माथिबाट हेर्ने भन्दा पनि यो आन्दोलन हाम्रो मात्रै आन्दोलन होइन, तपाईँ सबैको आन्दोलन हो। कृपया तलै आएर साथ दिनुभयो भने यो आन्दोलन छिटोभन्दा छिटो सफल हुनेछ भन्ने विश्वास दिएको छौँ।
हामी थचक्क यहीँनिर बस्ने हो, जाने होइन क्या। अब प्रधानमन्त्री क्वार्टर यहीँनिर छ, हामी यहीँनिर बस्यौँ भने प्रधानमन्त्रीले बोलाउँछ अहिले।
गेट खोल।
नघचार्नु है, पछाडि नघचार्नु।
सरकारले कमजोरी गरेर होस् या यो अमेरिकन एम्बेसीले यो चाहिँ के अरे गल्ती गरेर सन्दीपले चाहिँ भिसा पाएको छैन, यसको सन्दीपको अन्याय भयो भनेर हामी यसको विरुद्धमा आवाज उठाउन।
राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय पनि गुट उपगुटले चाहिँ भिसा दिन लगाएन, प्रतिबन्ध गर्यो भन्ने छ नि, के हो?
यसमा चाहिँ सिङ्गो एउटा नेपालको मात्रै होइन, अन्तर्राष्ट्रियदेखि नै विभिन्न खाले दलालहरूले गर्दाखेरि यो हाम्रो भिसा दिन रोकेको छ सन्दीपलाई। 2 वर्षसम्म गौशालाले झेलायो, अब सरकारले झेलाउँदैछ, एमबिसी अमेरिकन एम्बेसीले झेलाउँदैछ। यसमा हामी युवा मान्नेवाला छैनौँ।
अब सडक आन्दोलन गरेर भिसा देला त?
सडक आन्दोलन होइन, यो हाम्रो सडक आन्दोलन होइन, हाम्रो यो सरकारप्रतिको आन्दोलन हो, अमेरिकन एम्बेसीप्रतिको आन्दोलन हो। एउटा आन्दोलन मात्र होइन, एउटा युवाको शक्ति हो र हामीले पनि सम्भव गर्न सक्छौँ भन्ने कुरा देशले पनि देख्नेछ र
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ?
हामी जबसम्म सन्दीपले न्याय पाउँदैन, एउटा अदालतले न्यायको दिएछ तर सरकारले दिएको।
प्रचण्डलाई पनि चुनौती छ। त्यो भएको कारणले गर्दा हामी एकजनाको मात्र आन्दोलन होइन, यो सारा स्वतन्त्र जिल्लै मान्छेहरू यहाँ उर्लिने पनि सम्भावना हुन्छ। तर आन्दोलन चाहिँ शान्तिपूर्ण तरिकाले।
ए शान्तिपूर्ण, त्यही त शान्तिपूर्ण हुनु पर्यो, म पनि त्यही भन्छु।
शान्तिपूर्ण।
अनि तपाईँहरू किन आन्दोलन गर्नुभएको त? शान्तिपूर्ण भन्नुहुन्छ आन्दोलन।
हाम्रो राष्ट्रको खेलाडी हो, हामी राष्ट्रको खेलाडीलाई चाहिँ हामी विश्वमा चिनाउनु चाहिँ हाम्रो मुख्य उद्देश्य हो। त्यो भएको कारणले गर्दा सन्दीप लामिछानेलाई भिसा दिएर
होइन, तपाईँहरूको भाषा दुईटा भयो, शान्तिपूर्ण पनि भन्नुभयो, धन्यवाद, तर आन्दोलनमा पनि आउने के हो शान्ति भन्ने थाहा छ?
आन्दोलन शान्तिपूर्ण थाहा छ।
अनि भन्नु त परिभाषा।
शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने हो नि त। यहाँ अब यहाँ हामी जम्मा 1000 जना थियौँ, हो कि होइन? अब यहाँ गएर आन्दोलन गर्दाखेरि भनेको अब पुलिस सरकारबाट खटेका पुलिस छन्, त्यो भएको कारण पाइएन।
होइन, निषेधित एरियामा त जानै पाइएन। अनि
निषेधित एरिया हो त यो। यो त हामी शान्ति तरिकाले बसिरहेको निषेधित एरिया हो यो।
यो त तरिकाले माइती घर निषेधित एरिया हुन्छ, रत्नपार्क निषेधित एरिया हुन्छ, निषेधित एरिया कहाँ हुन्छ भन्ने कुरो हजुरहरूलाई पनि थाहा होला नि त।
अहिलेको गृहमन्त्री, अहिलेको परराष्ट्रमा सबै युवा मन्त्री हुनुहुन्छ, तर पनि लाचार भएर बसिराख्नु भएको छ।
त्यो भएको कारणले गर्दा
उहाँहरू एउटा यहाँको जुन यो राजदूतावास तत्काल हटाउन सकेको क्षमता छ प्रधानमन्त्रीको छ।
प्रधानमन्त्रीलाई ठाडो चुनौती हो हाम्रो। यस्तै भयो भने सारा
प्रधानमन्त्रीको घर।
दुई चारजना गएर त्यो ज्ञापन पत्र दिएला नि, यहाँ चाहिँ बरु कसै कसै।
राजीनामा दे, राजीनामा दे, परराष्ट्र मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
साथीहरूले सुन्नुभएछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले संवाद गर्नुभएको छ। सन्दीप लामिछानेको भिसाको बारेमा म आज नै बसेर छलफल गर्छु भन्नुभएको छ उहाँको सचिवालयले। हामी के गर्न चाहन्छौँ भने उहाँलाई भोलि नै फेरि एकपटक भेटेर सन्दीप लामिछानेका बारेमा भिसा प्रक्रिया अगाडि बढाइदिन फेरि अनुरोध गर्छौँ। तपाईँको माग हामीले सुनेका छौँ भनेर प्रधानमन्त्रीजीले अहिले भन्नुभएको छ। र त्यो भएको हुनाले तपाईँ सबैलाई मेरो अनुरोध के छ भने आज शान्तिपूर्ण रूपमा आन्दोलन सफल भयो, हामी प्रधानमन्त्री क्वार्टर अगाडि पुग्यौँ, त्यो कारणले गर्दा प्रधानमन्त्री स्वयं तपाईँको यसको बारेमा अगाडि बढ्नु भएको छ। हामी कति छौँ, कति हजार आयौँ, कति लाख आयौँ, कति सय आयौँ, महत्त्वपूर्ण कुरा होइन। कुरा महत्त्वपूर्ण के हो भने हाम्रो माग सन्दीप लामिछानेलाई भिसा ल्याउने हो। अब आज नै प्रधानमन्त्रीले बाचा गर्नुभएको छ, उहाँको सचिवालयले कुरा गरेको छ, आज नै प्रधानमन्त्री लगायतले भिसा प्रक्रियाका लागि थप काम अगाडि बढाउँछु भन्नुभएको छ। हामी अझै भोलिसम्म हेर्छौँ, यदि भएन भने पर्सि 20 गते संसदमा म उभिएर संसद अवरुद्ध गर्छु है। त्यो भएको हुनाले आजको कार्यक्रमका लागि प्रधानमन्त्रीले हामी गर्छौँ भनिसकेपछि हामीले आजको कार्यक्रम यहीँ विसर्जन गर्छौँ, फेरि तयारी गर्छौँ। जबसम्म सन्दीपलाई भिसा आउँदैन तबसम्म सडकमा पनि आन्दोलन हुन्छ, संसदमा पनि आन्दोलन हुन्छ। तपाईँहरू तयार हो? है, वरपरका साथीहरू अलिकति बसाइदिनु। तयार हो? है, हात उठेन। तयार हो? हस्, आज कार्यक्रम यहीँ विसर्जन गर्छौँ। प्रधानमन्त्रीको बाचा कति दिन टिक्छ हेर्छौँ। हस्, धन्यवाद सबैलाई।